यो हो बर्दघाटको त्रिवेणी चोक र यहाँबाट सुरु हुन जान्छ दाउनेको उकालो। आज असारको 27 गते बिहानैदेखि पानी पर्न सुरु भइसकेको छ र दाउनेको बाटोको अवस्था कस्तो छ, दाउनेको बाटो कस्तो छ, कहाँ कहाँ पहिरोको जोखिम छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र हामी अब बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोकदेखि अगाडि बढ्दैछौँ। अहिले पानी पर्दैछ तर पनि सवारी साधन धमाधम जाँदैछन्। र यहाँ देख्न सकिन्छ पुरा सवारी साधन आफ्नै गतिमा अगाडि बढ्दैछन्। गत वर्षको तुलनामा या योभन्दा 7-8 महिना अगाडि यतिको पानी पर्दा यहाँ बर्दघाटमा सवारी साधनहरूको लाइनै हुन्थ्यो, जामै हुन्थ्यो र उता दुम्की बाँसमा। तर अहिले यो दाउने सडक खण्ड बनिसक्दा अहिले सवारी साधन सरासर आउन जान सकिन्छ। र यतापट्टि देख्न सक्नुहुन्छ दाउने सडक खण्डमा कहीँ फिलिङ गर्नको लागि आवश्यक पर्न जान्छ माटो, कङ्क्रिटहरू, सानो सानो गिट्टीहरू भने यहीँबाट लैजाने र बढी भएको जुन छ यहीँ ल्याएर स्टक गर्ने गरिन्छ। अहिले हामी दाउनेको पहिलो उकालो जसलाई यस मोड भनिन्छ त्यही हुँदै अगाडि बढ्दैछौँ। यो हो यस मोड, एकदमै राम्रो। आज बिहानैदेखि पानी परेको परेछ, बाटो एकदम चिप्लो भइसकेको छ। सकेसम्म सवारी साधन कमै गतिमा चलाउँदा उपयुक्त हुन्छ। र यहाँ देख्न सकिन्छ नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र यहाँ एउटा ट्रकै बिग्रिसकेको छ। दाउने सडक खण्डमा ट्रक नबिग्रिनु, सवारी साधन नबिग्रिनु कुरै हुँदैन, किन बाटो नै उस्तै छ, निकै उकालो या ओह्रालो। यहाँ लेन्सको क्यामेरामा पानी परेको छ, त्यसैले म घरिघरि पुस्ने प्रयास गर्नेछु। र अहिले दाउने सडक खण्डमा निकै दुर्घटना बढेको छ। हालै 2 दिन अगाडि नै निकै ठुलो दुर्घटना भयो। करिब करिब 4-5 वटा सवारी साधन एक आपसमा ठोकिए, किन उताबाट तीव्र गतिमा आउने गर्छन् सवारी साधनहरू, त्यसले गर्दा। र यहाँ देख्न सकिन्छ रोडको बिचबाट पानी आउँदैछ, किन यो भाग एकदम दबिसकेको छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यहाँ पहिरो खस्दैछ, त्यसैले यहाँ जेसिबी अहिले पहिरो खसेको माटोलाई हटाउँदैछ। यस्तो ठाउँ ठाउँमा देख्न सकिन्छ पहिरो खसेको। यहाँ ढुङ्गै ढुङ्गा, आज त ढुङ्गा उठाउन सकिन्न। ओहो, यहाँ त यस्तो दबिएछ, मोटरसाइकल चलाउँदा एकतिर जान्छ अर्कोतिर। एकदम। र सवारी साधन तीव्र गतिमा आउँदैछन्। पानी पर्दा पनि कहीँ जाम छैन अहिले दाउने सडक खण्डमा, सरासर आउँदैछन्। यहाँ क्यामेराको लेन्समा पानी परेको कारणले गर्दा यहाँ देखिन्न, त्यसैले म यहाँ सफा गर्दैछु घरिघरि। आज हामी बर्दघाटदेखि दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। कस्तो छ अहिले बाटोको अवस्था सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछौँ। यो पानी परेको बेलामा यहाँ यस्तो खाल्डो छ, हिँडाल्दा यतातिर जान्छ अर्कोतिर। यहाँ ढुङ्गाहरू यति खसिसकेको छ, उठाउनलाई निकै गाह्रो छ अहिले। अहिले हामी सरासर अगाडि मात्र जानेछौँ। यस्तो देख्न सकिन्छ पानी नै पानी, सवारी साधन धमाधम आउँदैछन्। आजको मौसम एकदम पानी खुल्ला जस्तो छैन, किन निकै एकदम बादल लागिसकेको छ र यहाँ दबिएको भागमा पानी बग्दैछ।
नाला अझै पनि उस्तै छ, नालामा कहीँ पानी देखिन, यता यता आउँदैछ। नाला अझै पनि सफा गर्नुपर्ने देखिन्छ। आज त उठाउन सकिन ढुङ्गा, किन सवारी साधन एकदम तीव्र गतिमा आउँदैछन् र पानी पनि परेको परै छ। र यहाँ जाँदैछ जेसिबी, यो कहीँ कहीँ पहिरो खसेछ, त्यही सफा गर्नलाई जाँदैछ। यस्तो छ। ओहो, बिचबाट हिँडाल्दैछ, किन छेउछेउबाट हिँडालेको छैन यो सवारी साधन? यस्तो छ। र बुटवल नारायणगढी सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्न जान्छ। दाउने दुईटै सेक्सनलाई छुँदछ। र यहाँ देख्न सकिन्छ पानीमै धमाधम आउँदैछन् सवारी साधन। एकदम पानी निकै ठुलो परेछ, त्यसैले म यहाँ क्यामेराको लेन्स पनि सफा गर्दैछु। कृपया अन्तिमसम्म हेर्नुहोला, यो दाउने सडक खण्ड पानी पर्दा कतिको सुरक्षित हुन्छ, कहाँ कहाँ पहिरो आउने जोखिम हुन्छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म हामीलाई कालो पत्रे बाटोले साथ दिन्छ, जुन कि यहीँसम्म, र यहीँबाट सुरु हुन जान्छ अब आरसिसी ढलान। र यहाँदेखि आरसिसी ढलान सुरु हुन्छ। जुत्ता सबै रुजिसक्यो, प्यान्ट पनि। र यहाँदेखि अब आरसिसी ढलान सुरु भइसक्यो, एकदम राम्रो। र यो हो खुर्सानी खोला, जुन कि यहाँ पनि अहिले लेभलको काम भइसक्यो। यहाँ निकै होचो थियो आरसिसी ढलान र पुल अलि अल्गो थियो। देख्न सकिन्छ दाउने सडक खण्डमा झरी परे जस्तै देखिएछ, एकदमै राम्रो। अहिले आरसिसी ढलान बनेदेखि दाउने सडक खण्डमा शास्तिका दिन गइसके, नभए यतिको पानी पर्दा त 1-2 दिन जामै जाम हुन्थ्यो। एकदम राम्रो। र अहिले सबैभन्दा पहिरोको जोखिम र इनार भएको ठाउँमा हामी आइपुग्यौँ, जुन कि यहाँ केही दिन अगाडि नै एक्सिडेन्ट भएको थियो। आज यहीँनिरको भिडियो देखाउँदैछु, जुन कि यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। यहाँ आरसिसी ढलान तीव्र गतिमा निर्माण हुँदैछ र यहीँबाट पहिरो आउने सम्भावना हुन्छ। र यहीँ अझै पनि आरसिसी ढलान सकिएको छैन दाउने सडक खण्डमा। एकदमै राम्रो धमाधम काम हुँदैछ। अब बर्खायाम लागिसक्यो, अब काम सायद ढिलै हुन्छ होला, अब काम रोकिन्छ। र यहाँ देख्न सकिन्छ हुस्सु लागेर पानी परेर केही देखेकै छैन। एकदमै राम्रो। जे होस् अहिले दाउनेको बाटो हिँड्दा एकदमै सहज भएको छ। सवारी साधन आउँदा पनि देखिएको छैन केही पनि, एकदम नजिकै आउँदा मात्र देखिएको छ। तर हामी लाइट बालेर हिँड्नुपर्छ यस्तो बेलामा। ओहो, एकदमै राम्रो।
र यहाँदेखि अलिकति मौसम सफा जस्तै देखिँदैछ, तर पनि पानी परेको परै छ। बाटो त एकदमै राम्रो भइसकेको छ अहिले, पानी पर्दा पनि कहीँ जाम छैन, कहीँ चिप्लिन्न, एकदम राम्रो। र यो आरसीसी ढलान हालै सुचारू गरियो, अहिले ड्रमहरू हटाइएको छैन र आजै हटाउने काम हुन्छ। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, यहीँबाट यो माटोहरू खसेको छ। अहिले दाउने सडक खण्डमा एकदमै गाह्रो छ, किन कहाँबाट पहिरो आउने हो केही थाहा हुँदैन। र यहाँ अगाडि देख्न सकिन्छ जेसिबी, यसैले हटाउने काम गर्छ पहिरो खसेको ठाउँमा। र सवारी साधन धमाधम आउँदैछन्। यहाँ पनि गाडी बिग्रिएको छ, यो गाडी फेरि हिँड्दैछ बिस्तारै बिस्तारै। र अहिले पनि नाला उस्तै देखिन्छ पुरिएको, पानी त बग्दैछ तर अगाडि गएर जम्मा हुँदैछ। यस्तो यस्तोमा पहिरोको जोखिम। यहाँबाट ढुङ्गाहरू खसेछ माथिबाट, यी खस्यो अगाडि नै, अझै पनि खस्दैछ। निकै होसियारपूर्वक यात्रा गर्नुपर्ने हुन्छ दाउने सडक खण्डमा। कहाँबाट पहिरो खस्ने हो, कतिखेर खस्ने हो केही थाहा हुँदैन। एकदमै राम्रो। र यो घरिघरि क्यामेराको लेन्स पुस्नु परेको छ, किन यदि पानी पर्यो भने लेन्समा धमिलो देखिन्छ, केही पनि देखिन्न। एकदमै राम्रो। र अहिले हामी बर्दघाटदेखि करिब करिब 5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ र अब दाउने पुग्नलाई 3 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। त्यसपछि हामी दाउनेदेखि दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यो छेउछेउमा हिँड्नु हुँदैन, किन यहीँबाट पहिरो खस्छ र कतिखेर पहिरो खस्छ थाहै हुँदैन। त्यसैले सकेसम्म अलिकति पानी परेको बेलामा छेउछेउबाट हिँड्दा अलिकति सजिलो हुन्छ। एकदमै राम्रो। र यहाँ पनि थोरै थोरै पहिरोको जोखिम देख्न सकिन्छ। ओहो, यहाँ ढुङ्गा छ यार बिचमा, यो उठाइदिन्छु ढुङ्गा। यो ढुङ्गा त म छोड्दैन, तर यहीँ पहिरोको जोखिम छ, थोरै अगाडि रोक्छु। यहाँनिर देख्न सक्नुहुन्छ ढुङ्गा, पुरै ढुङ्गै खसेको छ, बिचमै छ ढुङ्गा। म यो ढुङ्गा हटाउनेछु। कतिखेर खस्या हो यो गाडी बिचबाटै गयो, तर ढुङ्गा कसैले हटाउँदैन। यो ढुङ्गा हटाइदिउँ। ल, यति साइडमा राखिदिन्छु, बाँकी अरू त उस्तै हो, अरू त खासै पर्दैन। पानीले हात धुनुपर्छ, त्यसैले म पानी पनि लिएर हिँड्छु बोतलमा। एकदम राम्रो। र अब हामी अगाडि बढ्दैछौँ। त्यो ढुङ्गामा ठोकिएर सवारी साधन दुर्घटना पनि हुन सक्थ्यो, त्यसैले म त्यो हटाइदिएँ। यसलाई भनिदिएँ यस्तोमा नरोक्नलाई। भाइ साहब, ऐसे में मत रोकिए, ऐसे में मत रोकिए, थोड़ा पत्थर भी गिर सकता है, तो थोड़ा जहाँ खाली है वैसे में रोकिएगा। उसलाई भनिदिएँ कि नरोक्नु भनेर, किन थाहा हुँदैन कहाँबाट पहिरो खस्न सक्छ। बिचरा इन्डियन रहेछ। एकदम राम्रो। अब हामी दाउने आइपुग्न लाग्यौँ। एकदम राम्रो बनिसकेको छ दाउनेको बाटो। र यहाँबाट पनि पहिरोको जोखिम हुन्छ। यहाँ ढुङ्गा खसिसकेको छ। एकदम राम्रो। अब हामी दाउने सडक खण्ड सजिलै पार गर्न सक्छौँ। पानी परेको बेलामा नि यता नाला सफा छ, एकदमै सरर पानी आउँदैछ, तर कहीँ कहीँ नाला सफा भएको छैन। त्यो सफा गर्नुपर्ने एकदमै जरुरी छ। मैले लगातार दाउनेको भिडियो अपलोड गर्दैछु युट्युबमा, किन अहिले दाउनेको बाटो कस्तो भयो, दाउने सडक खण्डमा अहिले शास्ति छ छैन भनेर सबैलाई जानकारी गराउनको लागि अहिले मैले प्राय दाउनेको भिडियो हाल्ने गरेको छु, किनकि सबैको ध्यान आकर्षणमा भएको ठाउँ नै दाउने हो। र अब दाउनेको बाटो एकदमै राम्रो भइसक्यो। पानी पर्दा पनि एकदमै राम्रो छ, घाम लाग्दा पनि एकदमै राम्रो छ। ल, अब हामी दाउने आइपुग्यौँ। यहीँबाट सुरु हुन जान्छ दाउने बजार। र दाउनेको बजारको अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ पुरै एकदम पानी परेर केही देखेकै छैन। र सवारी साधन धमाधम आफ्नै गतिमा जाँदैछन्। यहाँ एउटा तार आइसकेछ र यहाँ सबैभन्दा पहिरोको जोखिम देख्न सकिन्छ। यहाँबाट कतिखेर पहिरो आउने हो केही थाहा छैन। यो दाउने बजारमा हो।
र यहाँ जेसिबी टिप्पर लाइनमै छन् कि पहिरो खस्न साथ उठाउने हो। अब एउटा जेसिबी भइदिए त एउटा, यहाँ तीन तीनटा जेसिबी लाइनमै छन्, किनकि पहिरो खस्ने सम्भावना बढी नै छ दाउने सडक खण्डमा, यो दाउने बजारमा। र यहाँ देख्न सकिन्छ एउटा सानो दुर्घटना पनि यहाँ भइसकेको छ। बोलेरो यता साइडमा ल्याएर ठोकेछ। कस्तो त नि यहाँबाट नि पहिरो झरेछ। दाउने सडक खण्ड पनि एकदम जोखिम छ, कहाँबाट पहिरो झर्छ केही थाहा हुँदैन। र अहिले हामी दाउने बजारमा छौँ। ओहो सर, ल लाग्यो, अब आउँछु बल्ल, आउँदा पस्छु। यस्तो छ यो हो दाउने बजार। दाउने बजार पनि पुरा व्यस्त देखिन्छ अहिले बिहानीको समयमा। टाइम अपडेट है, अहिले कति बज्यो भन्दा यहाँ केही देखेकै छैन। मोबाइल किन प्लास्टिकमा राखेको छु, पानी पर्छ कि भनेर डरले। अहिले बिहानको 9 बजेर 39 मिनट गइसकेको छ। अहिले बिहानको समयमै म दाउने सडक खण्डको यात्रा गर्दैछु। एकदमै राम्रो। र अहिले हामी दाउनेदेखि दुम्कीबाँसतर्फ ओर्लिँदैछौँ। बाटो एकदमै राम्रो छ, बाटो बनेको छ, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो। कहाँबाट कतिखेर पहिरो झर्ने हो केही थाहा छैन। सायद म हिँड्दा हिँड्दै मेरो अगाडि पनि खस्न सक्छ। पानी पर्दैछ, सायद क्यामेरा त्यति क्लियरिटी छैन होला, कहीँ ब्लर आउँदै होला, कहीँ कस्तो आउँदै होला, एडजस्ट गरेर हेर्नु होला। तर यहाँ देख्न सकिन्छ यस्तो पुरा पानी परेर कहाँ कतिखेर पानी पर्ने हो, कहाँ कतिखेर पहिरो झर्ने हो, कसैलाई केही थाहा छैन। र यहाँ देख्न सकिन्छ निकै हुस्सु पनि लागेको छ, पानी पनि परेको छ र कहाँबाट पहिरो खस्ने हो केही थाहा छैन। आहा, यहाँ नाला बग्दैछ, नाला एकदमै यहाँ कहीँ सफा छ, कहीँ सफा भएकै छैन, कहीँ बन्नलाई बाँकी छ। र यहाँ नाला नबन्दा देख्न सकिन्छ पुरै माटो नै बगाउँदैछ बिस्तारै बिस्तारै। र यहाँ पुरा एकदम नालाभरि पानी नै पानी बग्दैछ। यस्तो पहिरो आउने जोखिम छ यता, त्यसैले यता अलि हाम्रो गतिलाई बढाउनु पर्छ। म यता रोक्ने छैन कहीँ, सरासर जानेछु, किन दाउने सडक खण्डको बाटो भन्न सकिँदैन। सवारी साधन देख्न सकिन्छ धमाधम आउँदैछन्।
एकदम राम्रो बाटो त एकदम राम्रो भइसकेको छ। बाटोमा कुनै किसिमको कम्प्लेन छैन अहिले। त्यही कहाँबाट पहिरो खस्ने हो त्यही मात्र हो डर, अन्यथा त्यस्तो केही छैन। जुन कि यहाँ देख्न सकिन्छ बोर्ड, यहाँदेखि पश्चिम जताबाट हामी आउँदैछौँ 49 किलोमिटर पर्दछ भने यहीँदेखि पूर्व जता हामी जाँदैछौँ 65 किलोमिटर गैँडाकोटसम्म पर्दछ यो सडक विस्तारको काम। र यहाँ पनि पहिरो झरेछ, देख्न सकिन्छ पुरा ढुङ्गाहरू खसेको। र यहाँ धमाधम काम चल्दैछ, यहाँ यस्तोमै धमाधम काम चल्दैछ। ओहो, पानीमै धमाधम काम चल्दैछ त। र यो इभी निकै बिस्तारै लाँदैछ। र अहिले हामी दाउनेदेखि करिब करिब 3 किलोमिटर यात्रा तय गरिसकेका छौँ दुम्की बाँस जाने क्रममा। र अब हामी करिब करिब 4 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ अनि हामी दुम्की बाँस पुग्नेछौँ। बाटो एकदमै राम्रो छ, देख्न सकिन्छ सरासर। र यहाँ पहिरो खसेछ, पहिरो यहाँ देख्न सकिन्छ, अझै पनि पहिरो खस्दैछ, छिटछिटो भगाउनु पर्छ। र बुटवल नारायणघाट सडक खण्डमा अहिले 100 मिटर मार्किङ ट्रायल हुँदैछ, जुन कि यहाँ अगाडि देख्न सकिन्छ मार्किङ गरिएको छ, त्यो ट्रायलको लागि हो। यदि त्यो सम्पन्न भयो भने, सक्सेस भयो भने पुरै दाउने सडक खण्ड आरसिसीमा यस्तै नै पेन्टिङ गरिनेछ। अगाडि हामी हेर्नेछौँ। र यहाँ ठाउँ ठाउँमा देख्न सकिन्छ जेसिबीहरू बसेको, किन कहाँबाट पहिरो झर्ने हो केही थाहा छैन। यहाँ देख्न सकिन्छ नालाको काम भर्खरै यहाँ सम्पन्न भयो, सफाइ गरियो पानी परेको बेलामै। र यो हो बाबा विश्वकर्मा मन्दिर, यहाँ देख्न सकिन्छ। जय बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। एकदम राम्रो। दाउने सडक खण्डमा जेसिबी नै जेसिबी रहेछन्। निकै ठुलो पानी पर्यो, यस्तोमा त क्यामेरा पनि सफा हुँदैन।
अहिले एकदमै पानी पर्न सुरु भइसक्यो। र यहाँनिर पहिरो झर्दैछ, यहाँ उठाउनु निकै गाह्रो छ। ढुङ्गा त छ तर पहिरोको ढुङ्गा हो। ओहो, कहाँबाट पहिरो झर्ने हो केही थाहा छैन। यस्तो छ। अब हामी दुम्की बाँस आइपुग्न लाग्यौँ र बर्दहाटदेखि दाउने, दाउनेदेखि दुम्की बाँस सहजै यात्रा गऱ्यौँ हामीले। बाटोमा कुनै किसिमको जाम छैन। पहिरो पनि बिस्तारै कहीँ कहीँ मात्र खसेको छ। राम्रो छ बाटो। र हामी दुम्की बाँस आइपुग्यौँ र यहाँ देख्न सकिन्छ यता लाइनको आरसिसी ढलानमा अहिले सवारी साधन हिँडाउनलाई रोक लगाइएको छ, किन यहाँ मर्मतको काम चल्दैछ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लाग्यो होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।